पत्रकार साथीहरूलाई म स्नेहा श्रेष्ठको नमस्ते। म आज चाहिँ यहाँनिर एउटा एनिमल भएर, म जनावर भएर म यहाँ उपस्थित भएको छु। किनभने उनीहरू बोल्न सक्दैन, उनीहरू आवाजविहीन छन्, भोइसलेस छन्। उनीहरूको भोइस भएर चाहिँ म तपाईँहरूको सामु उनीहरूको लागि, उनीहरूलाई हेल्पको लागि, उनीहरूलाई न्याय दिलाउनको लागि म तपाईँहरूसँग न्याय माग्न आएको छु। एउटा जनावर भएर न्याय माग्न आएको छु म आज। जुन घटना घट्यो, जुन नेपालगञ्जमा एकदम जुन सुनियोजित ढङ्गले, जुन षड्यन्त्र गरेर जुन त्यत्रा धेरै गाईहरू मारिए, होइन, हाम्रो राष्ट्रिय जनावरहरू मारिए र दिक्तेलमा जुन कुकुरहरूलाई जुन कुटी कुटी, जुन लट्ठीले मुङ्ग्रोले जुन हानेर एकदम विभत्स तरिकाले जुन मारिए, त्यो भिडियो भाइरल भइरहेछ अहिले, तपाईँहरूले पनि हेरिरहनु भएको होला। जुन गाईको घटना तपाईँहरूलाई पनि यथावत नै छ, होइन? र त्यो दोषीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिलाउनको लागि हामीहरूले मात्रै, जुन पशु अधिकार कर्मीहरू हामीले जुन दिन रात खटेर हामीहरू लागिरहेका छौँ, हामीले मात्रै नसकेर पत्रकार साथीहरू, आज तपाईँहरूसँग हामीहरू मद्दत माग्न आएको छौँ। तपाईँहरूले आवाज उठाइदिनु पर्यो, तपाईँहरूको कलम चलाइदिनु पर्यो, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले न्याय पाओस् भनेर म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। जुन घटना घटियो त्यो जुन भनौँ न, अब अहिलेको स्थानीय सरकार आफैमा स्ट्रङ छ, आफै कानुन बनाउनेहरूले आफैले कानुन तोड्न थाले। अब न्याय कोसँग माग्न जाने त? कोसँग गएर न्याय माग्ने, जो कानुन बनाउनेहरूले कानुन तोड्न थालिसकेपछि? त्यो कारणले गर्दाखेरि चाहिँ दोषीलाई कडाभन्दा कडा सजाय होस्, त्यसको लागि तपाईँहरूले आवाज उठाइदिनु पर्यो, तपाईँहरूले लेखिदिनु पर्यो। जुन दिक्तेलमा कुकुरहरूलाई एकदम विभत्स तरिकाले मारियो, त्यो उहाँहरूले त्यो स्वीकार नै गरिरहनु भएको छैन। त्यो हामीले त्यो भन्छ नि, कुकुरको बन्ध्याकरण गर्नुको सट्टा चाहिँ उहाँहरूले चाहिँ त्यसको सोलुसन चाहिँ कुकुरलाई मार्नलाई देख्नुभयो। अहिलेको जमानामा आएर पनि कुकुरलाई यसरी कुटी कुटी मारिन्छ। जुन हामी कुकुर तिहारमा पूजा गर्छौँ, जुन गाई तिहारमा हामीहरू गाईलाई पूजा गर्छौँ, हाम्रो देश मात्रै एउटा देश हो जहाँ चाहिँ सबै जनावरहरूलाई हामी पूजा गर्छौँ, हामी गर्व गर्छौँ यस्तो फेस्टिभलहरू मनाउनलाई, होइन? तर एक दिन मात्रै फेस्टिभल मनाउने र बाँकी रेस्ट अफ the day हामीले यसरी कुटेर पिटेर मार्ने हो भने त्यस्तो फेस्टिभल मनाउनुको कुनै अर्थ नै छैन मेरो नजरमा। त्यही नै गाईहरू जसलाई चाहिँ गाई तिहारको दिन चाहिँ पूजा यसरी गरिन्छ कि आमा पक्षको आमा मानेर हामीहरू पूजा गर्छौँ। र गभर्मेन्टको ध्यान चाहिँ किन नगएको? गभर्मेन्टले जब ती त्यस्ता गाईहरू पालन पोषणको लागि जब यति धेरै अनुदानहरू दिन्छ भनेपछि ती छाडा चौपायाको व्यवस्थापनमा चाहिँ गभर्मेन्टको म कहीँबाट पनि ध्यान गएको म देख्दिनँ। त्यसैले गभर्मेन्टको ध्यान आकर्षण गराउनको लागि चाहिँ आज हामीले यो प्रेस कन्फरेन्स गरेका छौँ, होइन? र यो प्रेस मिट राखेको छौँ। र मेरो तपाईँहरूसँग विनम्र यही हो, जुन विज्ञप्ति हामीले अलरेडी भाइले पढेर सुनाइसक्नुभयो, तपाईँहरूले बोलिदिनु पर्यो, तपाईँहरू यी जनावरहरूको आवाज विहीनहरूको लागि चाहिँ आवाज बनिदिनु पर्यो। Thank you.
हाम्रा अग्रज श्रद्धेय पूर्व सचिवज्यू, नेपाल भेटनरी काउन्सिलका रजिस्ट्रारज्यू, नेपाल भेटनरी एसोसिएसनका अध्यक्षज्यू, पत्रकार मित्रहरू, महिला एवं सज्जनवृन्द, मैले राख्ने दुई तीनवटा कुराहरू चाहिँ म स्पष्ट रूपमा चाहन्छु। सबभन्दा पहिला चाहिँ पशुमा निर्दयता रोकावट गर्ने भन्ने कुराको म्यान्डेट पशु सेवा विभागलाई नै हो। यो कुरामा हामीले अङ्गीकार गर्ने नै हो। र पशुका पाँचवटा चाहिँ मुख्य स्वतन्त्रताको कुराहरूलाई पनि हामीले हेर्ने हो। वर्ल्ड एनिमल डे हामीले अक्टोबर महिनामा मनाउँछौँ। भोक प्यासबाट पशु पन्छीलाई मुक्त गराउनुपर्छ, चोट पुर्याउनु हुँदैन, अङ्गभङ्ग गर्नु हुँदैन, पिट्ने गर्नु हुँदैन, पीडा दिनु हुँदैन। आफ्नो सामान्य व्यवहार पशुलाई देखाउनको लागि छुट छ, त्यसमा कसैले पनि मान्छेले हस्तक्षेप गर्नु हुँदैन, बस्ने ठाउँको व्यवस्था गर्नुपर्छ। र यति भन्दा भन्दै सम्मानित अदालतले 73 सालमा दिएको आदेश, पशु कल्याणको समिति गठन गर्ने भन्ने कुराहरू विगतमा धेरै दिन अल्झियो। 73 सालमा वास्तवमा पशु सेवा विभागको महानिर्देशक भएर म आएको धेरै भएको छैन, 3 महिना केही समय बढी भयो। तत्काल म आउनासाथ 73 सालमा यो कार्यान्वयन भएन भनेर जुन पत्र म कहाँ आयो र कार्यान्वयन 15 दिनभित्रमा हामीले यसको ड्राफ्ट बनाएर, मस्यौदा बनाएर कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पठाइसकेको छु र मन्त्रालयमा दफावार छलफल भएर मलाई लाग्छ चाँडोभन्दा चाँडो क्याबिनेटमा गएर यो राजपत्रमा आउने क्रममै छ। यो स्पिड अप भएकै छ। अब सिस्टम भन्दा पनि के भनेदेखि जिम्मेवार मेरो पनि हो। 73 सालमा म महानिर्देशक नभए पनि त्यो बेला नभएको कामको जिम्मेवारी मैले लिनुपर्छ। त्यो अर्थमा काम गरिएको छ। टिमहरू चाहिँ हामीले व्यवस्थापन गरेर पशु कल्याणको क्षेत्रमा के भएको हो, तत्काल हामीले के गर्नुपर्छ, अल्पकाल र दीर्घकालमा के गर्नुपर्छ भनेर प्रतिवेदन पेश गर्नको लागि हामीले दुईटा कमिटी बनाएका छौँ। त्यो कमिटीले हामीलाई दिने नै छ।
त्यसबाट हामीलाई थाहा हुन्छ। र voice of the voiceless अथवा स्वरै नहुने, मतलब जनावरहरू जसले बोल्दैनन् तर त्यसको अधिकारको लागि पनि हामीले लड्नुपर्ने हाम्रो आवश्यकता हो। र पशु ढुवानी मापदण्ड 2064 हाम्रो क्रियाशील छ। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055, नियमावली 56 र क्वारेन्टाइनको प्रगति छ। र यी गाईहरूलाई कुनैलाई पनि ढुवानी गर्दाखेरि हेल्थ सर्टिफिकेट एक जिल्लाबाट अर्को जिल्लामा जाँदा ढुवानीका प्रक्रियाहरू पनि छन्। र यस कार्यमा हाम्रा भेटनरी चिकित्सकहरू साथीहरू खटिरहेका छन्, पोस्टमार्टम पनि गरिरहेछ। पोस्टमार्टमबाट भिरमा लडेर के दखल भएर मर्यो भन्ने पनि त्यो निश्चय पनि जानकारी आउँछ। सिनोलाई तह लाउने काममा पनि हाम्रो साथीभाइहरूले सहयोग गर्नुभएको छ र मलमपट्टि लाउने काममा पनि भेटनरी साथीहरूले नै सहयोग गर्नुभएको छ। त्यो अर्थमा हामी प्रत्यक्ष रूपमा राहतमा र यसको मतलब असल कामको लागि हामी सहयोगी छौँ। र कुनै पनि समाजको ऐना भनेको त्यो समाजमा पशुलाई कसरी व्यवहार गरिन्छ त्यो एउटा महत्त्वपूर्ण कुरा हो। र यो व्यवहारले त संसारको परिदृश्यमा नेपालको स्तर खस्केकै छ, यो कुरामा हामीले मध्यनजर गर्नुपर्छ। तर त्यसो भन्दै गर्दा हाम्रो उत्पादन पनि राम्रो छ, पशुपन्छीमा उत्पादनमा हामी सबलतातिर गइरहेको छौँ र यिनको रोल पनि छ। दुध दिउन्जेलसम्म चाहिँ खाने अनि भोलि सडकमा छोड्ने पनि होइन, सबलाई हुनुपर्छ। र यसै सिलसिलामा हामीले राष्ट्रिय परिचय पत्र जस्तै नेस 12 डिजिजको एनिमललाई आइडेन्टिफिकेसन गर्ने सिस्टम हामीले डेभलप गरिरहेको छौँ। यो जति सक्दो चाँडो ल्याउनलाई पनि हामी पहल गर्छौँ। कसको घरको कुन वस्तु के हो भनेर ट्रेसिङ गर्ने, कसैले सडकमा छोड्यो भने पनि त्यो गाई भैँसी पाल्ने अथवा जो मालिक हो उसलाई कारवाही हुनुपर्छ। किनकि दुध खाउन्जेलसम्म खाने अनि थाकेपछि चाहिँ सडकमा छोड्ने यो होइन, त्यो दायित्व हो। सामाजिक दायित्वबाट कसैले पनि पन्सिन मिल्दैन र पशु सेवा विभागले यसमा अगुवाई दिन्छ र समस्त रूपमा आपराधिक कार्यको नियन्त्रण गृह मन्त्रालयले गर्ने हुनाले त्यो छानबिनले पक्कै पनि गृह मन्त्रालयबाट यसमा कारवाहीको प्रक्रिया अगाडि बढ्छ। अन्तमा यस कार्यमा जुन अहोरात्र खटिएर आउनु भएको छ नेपाल भेटनरी एसोसिएसन, स्नेहा केयर लगायत र हाम्रा पशु सेवा विभागका सहकर्मी साथीहरूलाई म धन्यवाद दिँदै मेरो छोटो मन्तव्य।
यो पत्रकार सम्मेलन गरिरहेका छौँ स्न्याच केयर र नेपाल भेटनरी एसोसिएसन मिलेर। हामीले यो एनिमल वेलफेयर सम्बन्धी मुद्दाहरूमा सहकार्य पनि गरिरहेका छौँ स्न्याच केयरसँग। र आज यहाँ हामी माझ पशु सेवा विभागका उप महानिर्देशक पनि हुनुहुन्छ, कानुन व्यवसायी पनि हुनुहुन्छ, उहाँहरूले पनि केही कुराहरूमा थप स्पष्ट पार्नुहुनेछ। र आजको मुख्य उद्देश्य भनेको अहिले जसरी जुन निर्दयतापूर्वक घटना घट्यो, एउटा पूर्व एउटा पश्चिममा, हामीले सम्पूर्ण निकायको नेपाल भेटनरी एसोसिएसन तथा स्न्याच केयरले ध्यान आकर्षण गराइसकेको अवस्था हो। र त्यस पश्चात गृह मन्त्रालयबाट जुन विज्ञप्ति आएर त्यहाँ छानबिन समिति बनायो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। यद्यपि हाम्रो भनाइ के छ भने त्यहाँ स्पष्ट रूपमा देखिएको छ, नेपालगञ्ज उपमहानगरपालिका प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ त्यहाँ। र त्यति बेला मेयर संलग्न, त्यति बेला हामीलाई बुझ्नमा आएको अनुसार मेयर हुनुहुन्थेन, उपमेयर हुनुहुन्छ। र कानुनी रूपमा पनि के कुरा स्पष्ट छ भने मुलुकी अपराध संहिता ऐन 2074 हेर्ने हो भने त्यसमा सार्वजनिक न्यायको विरुद्धको एउटा कसुर हेर्ने हो अथवा यो जुन दफा 116 दफा 117 यो कुरा उल्लेख छ, लापरवाही पूर्ण ढङ्गले राख्ने अथवा पशुपन्छी छाडा छोड्न अथवा छाड्न लाउन नहुने व्यवस्था त्यहाँ छ। जसअनुसार चाहिँ त्यस्तो व्यक्तिहरूलाई त्यहाँ कानुन बमोजिम कारबाहीको व्यवस्था गरेको छ। त्योभन्दा पनि अर्को कुरा दफा परिच्छेद 27मा मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 27मा पशुपक्षी सम्बन्धीको कसुर छ, जसमा के लेखेको छ भने यही सम्बन्धमा गाईगोरु मार्न या कुट्न नहुने अथवा यस्तो कार्यमा संलग्न हुने अथवा गराउने व्यक्तिलाई 3 वर्षसम्मको कैद छ। त्यसकारण यो फ्लोर मार्फत म के भन्न चाहन्छु भने उपमहानगरपालिकाको नेपालगञ्ज उपनगरपालिकाको मेयर अथवा यदि त्यति बेला उपमेयर संलग्न हुनुहुन्छ भने उहाँहरूलाई पनि उहाँले त्यो कार्य गराउन संलग्न भएको हुनाले 3 वर्षसम्म कैदको लागि उहाँहरूलाई किन सजाय नगर्ने भन्ने मेरो प्रश्न हो। त्यसकारण यो कुराहरू जोरदारसँग उठाइदिनु होला पत्रकार मित्रहरूले, किनभने यो स्पष्ट कानुनी व्यवस्था भइरहेको अवस्थामा यो चिजलाई चाहिँ नजरअन्दाज गरिनुहुन्न भन्ने हो। त्यस्तै अन्य कसुरहरू पनि छ, अङ्गभङ्ग गर्न नहुने। त्यहाँ कतिपय गाईहरू 290वटा गाईगोरु मध्ये सायद 30वटा भन्दा बढी चाहिँ मृत्यु भइसकेको अवस्था छ, 24वटा सुरुमै मृत्यु भइसकेको थियो र 140-44वटा गाईबस्तुहरू अहिले पनि सडकमा चाहिँ छाडा रूपमा अथवा जङ्गलमा चाहिँ छाडा रूपमा चाहिँ त्यहाँ छोडिएको अवस्था छ। र आज मात्र मैले त्यहाँको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुनिल सिंह हमालजीको टिभी बाइट हेरेको थिएँ। उहाँले भन्नुभयो कि श्रीस्थान मन्दिर व्यवस्थापन समिति लगायत भैरवी गाउँपालिका र अन्य सङ्घ संस्थाहरूको लागि चाहिँ यो चौपायाहरू पठाइएको भनेर उहाँले बोल्नुभएको छ। तर त्यही उहाँकै कुरालाई चाहिँ यो श्रीस्थान मन्दिर व्यवस्थापन समितिले खण्डन गरिएको छ एउटा विज्ञप्ति मार्फत। त्यसकारण सरासर यहाँ चाहिँ गलत नियत देखिएको छ र यसरी गलत नियत देखिएको हुनाले कडाभन्दा कडा कानुनी कारबाहीको दायरामा चाहिँ ल्याइनुपर्छ। यदि ल्याइएन भने हामी सङ्घर्षका कार्यक्रमहरू नेपाल भेटनेरी एसोसिएसन लगायत स्न्याच गियर मिलेर र अन्य सङ्घ संस्थाहरूलाई अपिल गरेर हामी सङ्घर्ष कार्यक्रमहरू हामी ल्याउन बाध्य हुने कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। किनभने योभन्दा जघन्य अपराधहरू केही हुन सक्दैन र राष्ट्रिय रूपमा पनि गाईलाई कुकुरलाई हामीले चाहिँ राष्ट्रिय जनावरको रूपमा र एउटा पूजनीय हिसाबले हामीले राखेको हुनाले त्यस्तो अपराध चाहिँ जुन खुल्लमखुल्ला देखिएको छ यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र त्यो कारबाहीको दायरामा ल्याउनुपर्छ। अब कुरा गरौँ यता दिक्तेलो कुरा, जुन चाहिँ तपाईँको त्यहाँको मेयर जुन दिलीप नारायणजी हुनुहुन्छ, उहाँले सिधा सिधा बोल्नुपर्छ होइन एउटा दुईवटा कुरो आउँदै त्यसरी एकदम निर्दयपूर्वक त्यसरी मारिनु चाहिँ गैर कानुनी हो र मानवीय हिसाबले पनि त्यो सहन सकिन्न। त्यही भएर उहाँहरूलाई कानुनी कारबाहीको दायरामा ल्याइनुपर्छ भन्ने हाम्रो प्रमुख माग हो। र यति भन्दै मेरो शब्दहरू म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
प्रथम त म धन्यवाद दिन चाहन्छु, यो विषयवस्तुलाई गम्भीरतालाई हेरेर यहाँहरू उपस्थित हुनुभएको छ। वास्तवमा म एउटा कानुन व्यवसायी र अहिले भइरहेको घटनालाई मैले दुई तिनवटा तरिकाले हेरेँ। एउटा त यो जुन घटना छ यो अहिलेको मात्रै घटना होइन भन्ने मेरो पक्ष हो। पशु कल्याणको लागि धेरै कामहरू सरकारको तर्फबाट चाहिँ भएको छैन, तर व्यक्ति सङ्घ संस्थाबाट चाहिँ भएको छ भन्ने मेरो ठहर हो। र मूलत अहिले दुईटा घटनालाई मैले हेर्ने भने र कानुनको व्यवस्थालाई मैले हेर्ने भने के देखेको छु भन्दाखेरि मुलुकी अपराध संहिता 2075 साल भदौदेखि लागू भयो। यसमा महत्त्वपूर्ण व्यवस्था गरेको छ। यसमा पहिलो त के गरेछ भनेर भन्दाखेरि कुनै पनि पशुलाई अमानवीय व्यवहार, उसको जुन व्यवहार छ उसको व्यवहारमा हलचल आउने किसिमको चाहिँ कुनै पनि मानिसले कार्य गर्नु हुँदैन, उसलाई कुटपिट गर्नु हुँदैन, उसलाई दुःख दिने काम गर्नु हुँदैन र उसलाई मार्ने सम्मतको नियतको कुनै पनि काम गर्नु हुँदैन। यदि गरेमा त्यो अपराध हो भन्ने कुरो चाहिँ कानुनले निर्दिष्ट गरेको छ। त्यो कारणले गर्दाखेरि अहिले जति पनि नेपालमा छाडा गाईबस्तुहरूको व्यवस्थापन सरकारले गर्नुपर्छ भन्ने हो। पशु निर्देशिका 2073ले पनि छाडा गाईबस्तुको व्यवस्थापन, त्यसको खानपानको व्यवस्थापन, त्यसको बस्नको लागि वासस्थानको व्यवस्थापन स्थानीय सरकारले गर्नुपर्छ भन्ने हो। यो कानुनमा भएको व्यवस्था हो, निर्देशिकाले गरेको व्यवस्था हो। अब त्यसो गरेन भने के हुने अथवा चाहिँ के अरे चाहिँ पशुहरूको चाहिँ कल्याण गरेन भने के हुने भन्ने चाहिँ यदि कुनै पनि पशुहरूलाई कुनै पनि व्यक्तिले अथवा कुनै पनि समूहले मार्ने अथवा त्यसलाई चाहिँ नोक्सान पुर्याउने अथवा मार्ने नियतले चाहिँ कुनै पनि कार्य गर्ने हो र त्यो एक्सन पुरा भयो भनेदेखि दफा 289 ले 3 वर्षसम्म कैदको व्यवस्था गरेको छ। त्यस कारणले अहिले जुन यो घटनालाई लिएर मैले हेर्ने हो भने यो घटनामा चाहिँ के देखिन्छ भन्दाखेरि त्यहाँका स्थानीय सरकार, म भन्दिनँ, जो व्यक्ति स्थानीयको चाहिँ मेयरले होस् चाहे उपमेयरले होस्, जसले आदेश दियो नि त्यो 8वटा ट्रकमा गाडी भरेर लिएर जानुको लागि दैनिकलाई लिएर जानु जसले अर्डर गर्यो ऊ पनि मतियार हो, उसलाई पनि कारवाही गरिनुपर्छ कानुन बमोजिम। र त्यसपछि जो ट्रकमा लिएर जाने व्यक्ति छ, जो ट्रकबाट उसले खसायो होइन, त्यो पनि के छ भन्दाखेरि कानुन विरुद्ध र अपराधी भएको हुनाले उसलाई पनि कानुन बमोजिम 3 वर्षसम्म कैद हुने व्यवस्था छ। उसलाई चाहिँ यो फौजदारी अपराध अन्तर्गत कारवाही हुनुपर्छ कानुन त भन्ने मेरो माग हो, नम्बर 1। अब टूमा के भयो भन्दाखेरि चाहिँ अब दिक्तेलमा भएको जुन अहिले त्यहाँका चाहिँ कुकुरहरूलाई चाहिँ कुटी कुटी मारियो, मैले पनि भिडियो हेरेँ, त्यो पनि के छ भन्दाखेरि कानुन विरुद्धको कार्य हो। र त्यहाँ त उपमेयर होइन, मेयरले नै आफैले चाहिँ उल्लेख गरिसक्नु भएको छ। मैले चाहिँ के अरे चाहिँ त्यस्तो किसिमको चाहिँ एक दुईवटा कुकुरलाई त्यसो गरेको होला, तर मैले नै आदेश दिएको हो र त्यो काम गर्ने व्यक्ति चाहिँ सडक विभागको मान्छेहरू हो भनेको छ। त्यसमा कानुनले प्रष्टसँगले मेयर भनेर होइन, उहाँ व्यक्ति भनेर उहाँलाई विपक्ष बनाएर चाहिँ कानुन बमोजिम कारवाही गर्नुपर्छ, संस्थालाई कारवाही गर्ने होइन, फौजदारी अपराध संस्थालाई लाग्दैन, उहाँको मेयरलाई विपक्ष बनाएर चाहिँ यो कारवाही उठाउनुपर्छ भन्ने हो। अब यसै सन्दर्भमा मैले अलिकति जोड्दाखेरि के भन्दाखेरि यहाँ चाहिँ के अरे चाहिँ डिजी पनि हुनुहुन्छ, उहाँको पनि दायित्वभित्र पर्छ यो विषयमा। पशु विभागको यो चाहिँ छाडा गाईबस्तुको चाहिँ ढुवानी सम्बन्धी र मासुजन्य ढुवानी सम्बन्धी गर्दा पनि पशु ढुवानीले गरेको व्यवस्थाहरूलाई चाहिँ के छ कानुनमा भन्दाखेरि पशुलाई ओसार पसार गर्दाखेरि उसलाई उचित व्यवस्था, खानपानको व्यवस्था र हावाको व्यवस्था समेत गरेर लिएर आउनुपर्छ भन्ने छ। त्यो पनि पुरा भएको छैन, त्यो अवस्था पनि छैन। र जुन नेपालगञ्जबाट लगिएको जुन चाहिँ गाई र गोरुहरू छ त्यो व्यवस्था नगरी लगिएको, पटक पटक त्यहाँ चाहिँ के अरे एउटा ट्रकमा चाहिँ 50वटा 60वटा चाहिँ के अरे हालेर लगिएको र धेरै गाई त त्यो त्यहाँ कुल्चेरै मरेको छ। त्यो कारणले गर्दाखेरि गाईहरू चाहिँ त्यो ठाउँमा पुग्न नपुगिकन चाहिँ मरिसकेको छ। अर्को कुरो, त्यो गाईहरूलाई जुन ठाउँमा लगेर राखिने भनेको त्यो ठाउँको व्यवस्था पनि यहाँ देखिँदैन। त्यस कारणले त्यो पनि के हो भन्दाखेरि चाहिँ यो चाहिँ नेपालगञ्जको चाहिँ के अरे मेयर भनौँ उपमेयर भनौँ, उहाँको चाहिँ दायित्व र सिर्जना छ, उहाँहरू पनि यसमा चाहिँ अपराधको चाहिँ भागीदार हुनुहुन्छ। व्यक्तिगत रूपमा, संस्थागत रूपमा म भन्न चाहन्न, व्यक्तिगत रूपमा उहाँहरूको भागीदारी छ, किनकि संस्थागत त दायित्व हो। अब यहाँनिर यो विषयलाई चाहिँ सर्वोच्च अदालतले पनि यति राम्रोसँगले चाहिँ के अरे रिट जारी गरिदिएको छ, जुन कुरो चाहिँ यो चाहिँ के अरे चाहिँ पशु कल्याणको व्यवस्थापन गर्नु भनेर सरकारलाई भनेको छ। सरकार आज चुप लाएर बसेको छ भनेर म भन्छु, तर सरकार चाहिँ हामीले गरिरहेको छौँ भनेको छ। हो, यी कुरो यसमा मिलेको छैन। त्यस कारणले गर्दाखेरि भन्ने के हो भन्दाखेरि सरकारले अहिले चाहिँ के अरे चाहिँ गठन गरेको छ, होइन, समिति गठन गरेको छ। त्यो समिति गठन गरेको कुरामा नि हाम्रो चाहिँ विश्वास छैन। व्यक्तिगत रूपमा भन्यो भने मेरो चाहिँ विश्वास छैन। त्यो समितिबाट आएको प्रतिवेदन त्यत्तिकै पनि हुनसक्छ, चुप लाएर बस्नु पनि सक्छ। प्रतिवेदनले कारवाही गर्ने होइन, प्रतिवेदनले देखाउने मात्रै हो, विषयवस्तु उठाउनु पर्ने हो। कानुनमा भएका कुराहरू त्यो सबै पालना गर्नुपर्ने दायित्व विपक्षीहरूलाई पनि हो नि त, अथवा सरकारलाई पनि हो नि त। हामी त कुरा उठाइदिने हो। म एउटा कानुन व्यवसायी भएको हैसियतले कानुनमा भएको पालना गर्नुपर्छ भन्ने व्यवस्था छ, गर्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दा के मेन कुरो चाहिँ के हो भने तपाईँहरूले कुरा उठाइदिनु पर्ने, सर्वोच्च अदालतले गरेको फैसला र मुलुकी अपराध संहिताले गरेको चाहिँ के अरे व्यवस्था सरकारले तत्कालै लागू गरेर र यी भएका जुन अपराधीहरूलाई चाहिँ कानुनको कटघराभित्र चाहिँ उपस्थित गराउनु पर्यो, कानुन बमोजिम सजाय गरिनु पर्यो। यदि त्यो कानुन बमोजिम सजाय गरिएन भने के हुन्छ भन्दाखेरि योभन्दा अरू सजायहरू पनि, अरू अपराधहरू पनि बढेर जान्छ। कानुनको चाहिँ के अरे कार्यान्वयन हुनुपर्छ भन्ने मेरो निवेदन हो। यहाँहरूलाई म विनम्र आग्रह के गर्छु भन्दाखेरि जसरी भए पनि कानुन बमोजिमको कार्य सरकारको दायित्व हो। कानुनमा लेखिएको कुरो सरकारले दायित्व, कानुन बमोजिम कार्यान्वयन गर्ने सरकारको दायित्व हो। त्यो दायित्व पुरा गर्नु सरकार चुकेको छ। सरकारले तत्कालै यो दायित्व पुरा गर्नलाई अग्रसर हुनुपर्छ र भएका घटनाको छानबिनहरूमा चाहिँ अब यहाँनिर चाहिँ एउटा ट्रक ड्राइभरलाई, एउटा ट्रकको मालिकलाई पक्रेर लिएर आउने होइन, त्यो स्थानीय सरकारको चाहिँ के अरे चाहिँ मेयर उपमेयर कसले त्यो विषयमा संलग्न छ, त्यहाँका प्रहरी को को संलग्न छ, ती सबैलाई चाहिँ के अरे चाहिँ यो चाहिँ अनुसन्धानको दायराभित्र लिएर आउनुपर्छ। त्यो अनुसन्धानको दायराभित्र ल्याएर अनुसन्धान गरेर त उहाँहरूलाई कानुन बमोजिमको कारबाही भएन भने यसको कुनै पनि कानुनको अर्थ हुँदैन।
सामुदायिक कुकुरहरूलाई सामूहिक रूपमा बर्बरतापूर्वक मारिएको तथा नेपालगञ्जबाट दैलेख लैजाने भनी दैलेख पठाइएका गाईहरूलाई सुर्खेतको कटकुवा जङ्गलको भिरबाट खसालेर मारिएको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। एउटा सामान्य मानवीय धर्म र पशु कल्याणको आधारभूत मान्यतालाई समेत व्यवस्था गर्दै एउटा जिम्मेवार सरकारी निकायले यतिसम्मको गैर जिम्मेवार निर्णय गर्नुले पशु कल्याणप्रतिको राज्यको दृष्टिकोण प्रष्ट पारेको छ। हामी यी दुवै घटनाको घोर भर्त्सना गर्दै दोषी उप कानुन बमोजिम हदैसम्मको कारबाहीको माग गर्दछौँ। नेपाल विश्व पशु स्वास्थ्य सङ्गठनको सदस्य राष्ट्रको रूपमा रहिरहँदा विश्व समुदायसँग गरेका प्रतिबद्धता तथा हस्ताक्षर गरिएका सम्झौताहरूको विपरीत हुने गरी यस्ता किसिमका गैर जिम्मेवार क्रियाकलापहरू हुनुले राज्य संयन्त्रको आपसी तालमेल कतिसम्म धराशयी छ भन्ने बुझ्न कुनै समस्या रहेन। पशु कल्याण सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि तथा प्रतिबद्धताको धज्जी उडाउने यस्ता पाशविक क्रियाकलापका विरुद्ध आवश्यक पहलकदमी लिन नसक्ने नियमनकारी निकायको निरीहताले सरकारी प्रतिबद्धताहरू खालि ढोङ र लाज ढाक्नका लागि जबरजस्ती रूपमा गरिएका थिए कि भन्ने प्रतीत हुन्छ। सामुदायिक कुकुर तथा छाडा पशु चौपायाहरूको उचित व्यवस्थापन गर्नु राज्यको दायित्व हो। आधुनिक विश्व विज्ञान प्रविधिद्वारा यति आधुनिक भइसक्दा पनि सानातिना समस्याहरूको सृजनात्मक, दीर्घकालीन तथा मानवीय समाधान खोज्नुको साटो यस्ता किसिमका अव्यवहारिक र लज्जास्पद निर्णय गर्ने जिम्मेवार निकायहरूले यस्ता किसिमका लजास्पद निर्णय जिम्मेवार निकायहरूले लिनुले सभ्यता विकासको दौडमा हामी निकै पछाडि रहेछौँ भन्ने अनुभूति हुन जान्छ। गुणस्तरीय र वैज्ञानिक भेटेरिनरी विधि तथा प्रविधिको प्रयोगद्वारा छाडो पशु चौपायाहरू तथा सामुदायिक कुकुरहरूको मानवीय र दीर्घकालीन समाधान हुन गर्न सकिने कुरा प्रमाणित भइसकेको अवस्थामा त्यस्ता विधिहरूका सम्बन्धमा सामान्य रूपमा पनि सोच विचार नगर्नुले राज्यको उदासीनता प्रष्ट पार्दछ। समस्याको व्यवस्थापनका लागि समयमा नै उपयुक्त कार्ययोजना बनाई कार्यान्वयन गर्नुको साटो समस्या विकराल बनिसक्दा पनि मूक दर्शक बनेर बस्ने अनि जनताको माग सम्बोधन गर्न नसकी अमानवीय र अव्यवहारिक निर्णय गर्ने नियमनकारी निकायप्रति दया लागेर आउँछ। 21औं शताब्दीमा पनि ढुङ्गै युगको मानसिकता बोकेर हिँडिरहेका नीति निर्माताहरू तथा जिम्मेवार व्यक्तिहरूको प्रशंसाका लागि आवश्यक कुनै शब्दहरू नभइरहँदा कतै यी यावत समस्याहरू उनीहरूकै कारण त सिर्जना भएको होइनन् भन्ने प्रश्न आम जनमानसमा पैदा भइरहेको छ। अतः यी र यस्ता घटनाहरूमा संलग्न दोषीलाई कानुनी कटघेरामा उभ्याई सत्यतथ्य छानबिन गरी आवश्यक कारबाही गर्नका लागि हामी सम्बन्धित निकायसँग हार्दिक अपिल गर्दछौँ। स्नेहा श्रेष्ठ, अध्यक्ष, स्नेहास केयर। डाक्टर शीतल गाजी श्रेष्ठ, अध्यक्ष, नेपाल भेटेरिनरी एसोसिएसन। सामुदायिक कुकुरहरूलाई सामूहिक रूपमा बर्बरतापूर्वक मारिएको तथा नेपालगञ्जबाट दैलेख लैजाने भनी दैलेख पठाइएका गाईहरूलाई सुर्खेतको कटकुवा जङ्गलको भिरबाट खसालेर मारिएको घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। एउटा सामान्य मानवीय धर्म र पशु कल्याणको आधारभूत मान्यतालाई समेत व्यवस्था गर्दै एउटा जिम्मेवार सरकारी निकायले यतिसम्मको गैर जिम्मेवार निर्णय गर्नुले पशु कल्याणप्रतिको राज्यको दृष्टिकोण प्रष्ट पारेको छ। हामी यी दुवै घटनाको घोर भर्त्सना गर्दै दोषी उप कानुन बमोजिम हदैसम्मको कारबाहीको माग गर्दछौँ। नेपाल विश्व पशु स्वास्थ्य सङ्गठनको सदस्य राष्ट्रको रूपमा रहिरहँदा विश्व समुदायसँग गरेका प्रतिबद्धता तथा हस्ताक्षर गरिएका सम्झौताहरूको विपरीत हुने गरी यस्ता किसिमका गैर जिम्मेवार क्रियाकलापहरू हुनुले राज्य संयन्त्रको आपसी तालमेल कतिसम्म धराशायी छ भन्ने बुझ्न कुनै समस्या रहेन। पशु कल्याण सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि तथा प्रतिबद्धताको धज्जी उडाउने यस्ता पाशविक क्रियाकलापका विरुद्ध आवश्यक पहलकदमी लिन नसक्ने नियमनकारी निकायको निरीहताले सरकारी प्रतिबद्धताहरू खालि ढोङ र लाज ढाक्नका लागि जबरजस्ती रूपमा गरिएका थिए कि भन्ने प्रतीत हुन्छ। सामुदायिक कुकुर तथा छाडा पशु चौपायाहरूको उचित व्यवस्थापन गर्नु राज्यको दायित्व हो। आधुनिक विश्व विज्ञान प्रविधिद्वारा यति आधुनिक भइसक्दा पनि सानातिना समस्याहरूको सृजनात्मक, दीर्घकालीन तथा मानवीय समाधान खोज्नुको साटो यस्ता किसिमका अव्यवहारिक र लज्जास्पद निर्णय गर्ने जिम्मेवार निकायहरूले यस्ता किसिमका लज्जास्पद निर्णय जिम्मेवार निकायहरूले लिनुले सभ्यता विकासको दौडमा हामी निकै पछाडि रहेछौँ भन्ने अनुभूति हुन जान्छ। गुणस्तरीय र वैज्ञानिक भेटेरिनरी विधि तथा प्रविधिको प्रयोगद्वारा छाडो पशु चौपायाहरू तथा सामुदायिक कुकुरहरूको मानवीय र दीर्घकालीन समाधान हुन गर्न सकिने कुरा प्रमाणित भइसकेको अवस्थामा त्यस्ता विधिहरूका सम्बन्धमा सामान्य रूपमा पनि सोच विचार नगर्नुले राज्यको उदासीनता प्रष्ट पार्दछ। समस्याको व्यवस्थापनका लागि समयमा नै उपयुक्त कार्ययोजना बनाई कार्यान्वयन गर्नुको साटो समस्या विकराल बनिसक्दा पनि मूक दर्शक बनेर बस्ने अनि जनताको माग सम्बोधन गर्न नसकी अमानवीय र अव्यवहारिक निर्णय गर्ने नियमनकारी निकायप्रति दया लागेर आउँछ। 21औं शताब्दीमा पनि ढुङ्गै युगको मानसिकता बोकेर हिँडिरहेका नीति निर्माताहरू तथा जिम्मेवार व्यक्तिहरूको प्रशंसाका लागि आवश्यक कुनै शब्दहरू नभइरहँदा कतै यी यावत समस्याहरू उनीहरूकै कारण त सिर्जना भएको होइनन् भन्ने प्रश्न आम जनमानसमा पैदा भइरहेको छ। अतः यी र यस्ता घटनाहरूमा संलग्न दोषीलाई कानुनी कटघेरामा उभ्याई सत्यतथ्य छानबिन गरी आवश्यक कारबाही गर्नका लागि हामी सम्बन्धित निकायसँग हार्दिक अपिल गर्दछौँ। स्नेहा श्रेष्ठ, अध्यक्ष, स्नेहास केयर। डाक्टर शीतल गाजी श्रेष्ठ, अध्यक्ष, नेपाल भेटेरिनरी एसोसिएसन।